हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, हजुरहरू समक्ष हामीले वामन पुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। र यहाँ जो सनत कुमार हुनुहुन्थ्यो, सनक सनन्दन सनातन सनत कुमार, सनत कुमारले ब्रह्माजीसँग पुम नाम गरेको नरकको बारेमा थप जिज्ञासा राख्नु भएको थियो। हजुरहरूले श्रवण गर्नुभयो। त प्यारो भक्त भागवत, विभिन्न नरकहरूका स्वरूप, पाप कर्महरूको बारेमा पनि यहाँ बताउनुभयो। अनि पापीको सेवा गर्नु, अनि विभिन्न खराब वचनहरू बोल्नु, फल चोर्नु, रुख काट्नु, वर्ज्य वस्तुको दान, अवध्यको वध गर्नु, यो सबै के हो? नरक हो। प्राणीहरूलाई डर लगाइदिनु, भयङ्कर भयङ्कर डर उत्पन्न गराइदिनु, मित्रहरूलाई कुटिल बोलेर मरे तुल्य बनाउनु, यात्रा फल हरण गर्नु, अनि राजभाग हरण गर्नुदेखि लिएर विभिन्न बन्धुहरूसँग विरोध गर्नु, यो पनि के हो? नरक हो। जोसुकैलाई बन्धुहरूसँग विरोध गर्न आउँदैन। यदि हामीलाई त्यस्तो भाव आइरहेको छ भने हामीमा पनि नरक रहेछ भन्ने कुरोलाई तपाईँ हामीले पनि बुझ्नु पर्दछ। शिष्टाचार नाश गर्नु, शिशुको वध गर्नु, अनि शास्त्र कसैको पुस्तक चोर्नु, धर्म बेच्नु, धर्म चोर्नु, धर्म परिवर्तन गर्नु, अरूको धर्मलाई अँगाल्नु, त्यो पनि के हो? नरक हो। जसले अरूको धर्मलाई अँगालिरहेका छन्, आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो स्थान अनुसारको विभिन्न धर्महरू हुन्छ अरे प्यारो भक्त भागवत। यदि आफ्ना पिता पुर्खादेखिको पुरानो जो सनातन धर्म हो त्यसलाई छोडियो भने पनि त्यो नर्कको द्वार अरे। अब नर्कमा परियो। हामीले नरक जानका लागि त्यो द्वार खोल्दैछौँ। ल हेर्नुहोस्, विभिन्न। अनि यहाँ स्वार्थी व्यक्तिहरूको सेवा, कामी पुरुषहरूको सेवा, असत्य वाक्य बोल्नेहरूको सेवा, असत्य वाक्य बोल्नु, यो सबै के हो? नरकको द्वार खोल्नु हो। यस्ता कुराहरू यहाँनिर बताउनु भयो प्यारो भक्त भागवत। त यहाँ धेरै कुराहरू रहेका छन्। अनि भयङ्कर अधार्मिकताको कार्य गर्नु, यो पनि के हो? नरकको कारण हो। यस्ता पापहरूबाट मनुष्य परम ज्ञानी, जो परम ज्ञानी व्यक्तिहरू हुन्छन्, ती परम ज्ञानी व्यक्तिहरूले जब भगवान शङ्करलाई प्रसन्न गर्दछन् भने यी नरकहरूमा जानु पर्दैन भन्ने कुरा यहाँनिर एकचोटि गर्नुहुन्छ। ल हेर्नुहोस्, कसले? भगवान ब्रह्माजीले। त भगवान शङ्करलाई जसले आराधना गर्दछ भने यी सम्पूर्ण नरकहरूलाई उसले जित्दछ अरे। यहाँनिर त्यही कुरा आयो, मैले त यहाँ जस्तो छ त्यही कुरो मैले भनिदिनुपर्छ। ज्ञानाधिकमशेषेण शेष पापम जयेत्ततः शारीरम वाचिकम यत्तु मानसम कायिकम तथा। अब हामी पाञ्चायन देवता मान्छौँ हैन, सबै भगवान श्री हरि विष्णु, शम्भसदा शिवजी, श्री गणेश, भगवती देवी, श्री सूर्य हैन, यी सबैलाई हामीले मान्छौँ नि। त हामीले जसले पाञ्चायन देवतालाई आराधना गर्छौँ, उपासना गर्दछौँ, ती व्यक्तिहरूले पनि नरकको द्वार देख्न पर्दैन। यसरी यहाँ यी कुराहरू छन्। कायिक, वाचिक, मानसिक जो कर्म छ, सम्पूर्ण पापहरूलाई ती व्यक्तिहरूले जसले जित्ने प्रयास गर्दछ, धर्मपुत्र हुन् अथवा जोसुकै आफ्नै पुत्र हुन्, त यी पाप कर्महरूबाट ती पुत्रहरूले पनि पार तार्दिन सक्छन् अरे माता पितालाई, यसरी बताइएको छ। सुत अनि शिष्यको पनि यही धर्म हो कि शिष्यले पनि आफ्ना गुरुको पनि उद्धार गर्न सक्दछन्। त्यो शिष्यमा पनि त्यो शक्ति हुन्छ, किनभने गुरुका कोही भएनन् भने एउटा शिष्यले पनि केही कर्महरू गरिदियो भने गुरुलाई पनि हुन्छ अरे, र गुरुले केही कर्म गरिदिए भने शिष्यलाई पनि हुन्छ। यस्तो एकअर्कामा परिपूरक रहेको छ। यी कुराहरू छन्। अब हामीले अहंकारी बनियो भने त्यसको विपरीत गति हामीलाई प्राप्ति हुन्छ। विद्वान व्यक्तिले यहाँनिर बताइएको छ, जो विद्वान व्यक्ति छन् उनीहरूले पुत्र र शिष्यको परम्परालाई बनाइराख्नु पर्दछ अरे। के गुरु हुन पर्यो, गुरु भइसकेपछि शिष्य भयो, अनि ती शिष्यहरूले पनि जो गुरु परम्परा हो त्यो गुरु परम्परामा रहन पर्दछ, गुरु मान्न पर्दछ, यस्ता कुराहरू छन्। अनि शिष्यभन्दा पनि पुत्र अत्यन्त श्रेष्ठ हुन्छन्, यसरी बताइएको छ। त पुत्रले त्यो पुम नाम गरेको नरकबाट आफ्ना मातापितालाई तार्दछन्, बचाउँदछन्। पुलस्त्य मुनिले अगाडि गएर भन्नुहुन्छ, पितामह वच श्रुत्वा साध्यः प्राह तपोधन त्रिः सत्यम तव पुत्रोहम देवयोगम वदस्व मे। पुलस्त्य मुनि भन्नुहुन्छ, पितामह ब्रह्माजीको यो कुरालाई सुनेर सनत कुमारले भन्नुभएछ, म तीन चोटि सत्यको उच्चारण गरेर भन्दछु कि म तपाईँको पुत्र हुँ। फेरि भन्नु, म को हुँ? तपाईँको पुत्र हुँ। मलाई तपाईँले योगको उपदेश दिनुहोस्। तब महायोगी पितामहले भन्नुभयो, पुत्र, तिम्रो माता पिताले यदि मलाई दिए भने तिमीलाई मेरो दायाद भनेको भागीदार पुत्र बनाउनेछु। यसरी भन्नुभयो ब्रह्माजीले। के भन्नुभयो? तिम्रा माता पिताले मलाई दिए भने, पुत्र त विभिन्न प्रकारका हुन्छन्, त दायाद पनि त पुत्र हुन्छ। कसैले जिम्मा लगाइदिए आजदेखि मेरो छोरो चाहिँ तपाईँको है भनेर कसैले जिम्मा लगाइदिए भने त्यो पनि जसले स्वीकार गर्दछ, ग्रहण गर्दछ पुत्रको रूपमा, उसकै छोरो हुन्छ अरे, त्यो भागीदार पुत्र हुन्छ अरे। यी पुत्र विभिन्न प्रकारका हुन्छन्, यसरी बताइएको छ। तिमी मेरो पुत्र हुनेछौ भनेर भन्नुभयो। सनत कुमारले भन्नुहुन्छ, भगवान तपाईँले जो दायाद शब्द भनेर भन्नुभयो नि, यसको अर्थ के हो? कृपया यसको विवेचना गर्नुहोस्। त भगवान पितामह साध्य प्रधान सनत कुमारको यो वचनलाई सुनेर हाँस्नु भएछ र भन्नुभएछ, के भन्नुहुन्छ? औरसः क्षेत्रजश्चैव दत्तः कृत्रिम एव च गुणोत्पन्नो पविद्धश्च दायादा बान्धवास्तु षट। बाबु, औरस, क्षेत्रज, दत्त, कृत्रिम, गुणोत्पन्न अनि अपविद्ध, यी छ बान्धव दायाद अर्थात दाय भागको अधिकारी हुन्छन्। यी छ पुत्रहरूबाट ऋण, पिण्ड, धनको क्रिया, गोत्र साम्य, कुल वृद्धि अनि स्थिर प्रतिष्ठा प्राप्ति हुन्छ। यी छ प्रकारका पुत्रहरू हुन्छन्। त यिनीहरूलाई के भनिन्छ? दायाद पुत्र भनिन्छ। यहाँ यसरी बताउनुहुन्छ। त कसैबाट पनि सन्तान आफूले जन्माइदिन सकिन्छ अरे। क्षत्रज, दत्त कहीँबाट ल्याउने, किनेर ल्याउने, आफूले पाल्ने, कसैले जिम्मा लगाएका ती सबै छोरा हुन सक्दछन् अरे, दायाद छोरा हुन सक्दछन्। र उनीहरूबाट पनि पिण्ड पानी गरियो भने जसले पुत्र मानेका छन् ती पुत्र मान्नेलाई प्राप्ति हुन्छ। उनीहरूले अंश पनि पाउँछन्, उनीहरूले गोत्र पनि पाउँछन् अरे। ल हेर्नुहोस् है, भलै जन्मिनै परेन, कसैले लगेर पालेको छ भने त्यही गोत्रको ऊ हुन्छ। यस्ता कुराहरू पनि छन् यहाँनिर। ल हेर्नुहोस्, यी कुराहरू यहाँनिर वामन पुराणमा बताइएको छ। अब दायाद बान्धव, दायादलाई के भनिन्छ? बन्धु भनिन्छ। त यीद्वारा ऋण, पिण्ड आदिको कार्य, यहाँ धेरै कुराहरू छन्। त यी अघि माथि बताएका दायाद चाहिँ सबै कुराहरू भयो, पिण्ड पानीहरू, तर अरू 6 प्रकारका फेरि हुन्छन् अरे। यसको अतिरिक्त पिण्ड, धनको क्रिया, गोत्र साम्य, कुलवृत्ति, यी सबै कुराहरू ती अघि माथिका पुत्रहरूबाट प्राप्त भयो। तर यी जो कानिन अनि सहोड, कृत, पौनर्भव, स्वयंदत्त अनि पराशव, यी 6 जो दायद पुत्र, यिनीहरूलाई पनि दायद पुत्रै भनिन्छ, दायद बान्धव भनिन्छ। त यिनीहरूबाट चाहिँ ऋण अनि पिण्ड आदिको कार्य हुँदैन। भन्नुको मतलब यिनीहरूबाट चाहिँ जस्तै ऋण लागेको छ भने पनि तिर्न परेन, पिण्डको भागी पनि भइएन। तर कसैलाई हजुरले म छोरो बनाउँछु भनेर ल्याएर पाल्नु भएको छ भने, तपाईँलाई उसले पिता मान्दछन् भने अब ऊ ऋणको भागी पनि हुन्छ अरे, तपाईँलाई पिण्ड पनि दिन पाउँछ। यस्ता कुराहरू छन् यहाँनिर बताइएको छ। तर जबरजस्ती गरियो भने त्यो हुँदैन, फेरि स्वीकारोक्ति दुवैतिरबाट हुनुपर्छ भन्ने कुरो हो यो यसरी यहाँ। अब सनत कुमारले यो कुरा सुनेर फेरि भन्नुभएछ, ब्रह्मन, यी सबैको विशेष लक्षण मलाई बताउनुहोस् न त। ब्रह्माजीले भन्नुभयो, म विशेष रूपबाट बताउँछु, सुन। आफ्नोद्वारा उत्पन्न भएको पुत्र औरस पुत्र भनिन्छ। आफ्नोद्वारा, जस्तै कोहीको माध्यमबाट। अब यो आफ्नो नै प्रतिबिम्ब हुन्छ। यो चाहिँ औरस पुत्र भनेको, औरस भनिन्छ नि जसलाई आफ्नै श्रीमान श्रीमतीबाट जन्मेको पुत्र। अब पति नपुंसक भए, उन्मत्त पागल या व्यसनी भए त उसले आज्ञा दिए आफ्नी पत्नीलाई, त तिमीले कहीँबाट भए पनि पुत्र प्राप्त गर अथवा सन्तान प्राप्त गर भनेर भने त उनले कोहीको माध्यमबाट कुनै पुत्र सन्तान प्राप्त भयो भने त्यसलाई के भनिन्छ? क्षत्रज भनिन्छ। यिनीहरूबाट पनि पिण्ड, पानी, ऋण यी कुराहरू हुन सक्छ, तर आज्ञा चाहिँ हुन पर्यो। फेरि बिना आज्ञा चाहिँ भयो भने त्यसले काम काट्दैन, पतिको आज्ञा हुन पर्यो। जस्तै पति नपुंसक भए, अब त्यस्ता कुराहरू भयो भने। अनि मातापिता यदि मातापिताले दोस्रो कसैलाई पुत्रको रूपमा सुम्पिँदै, अथवा हजुरले कथा सुन्नुहुन्छ, विभिन्न ठाउँमा कथाहरू आउँछन्, हरिश्चन्द्रको कथा सुन्नुभएको छ हैन, त दत्तक कसैले दियो अथवा कसैले किन्यो भने अथवा कसैले काखमा लियो, बुवा आमाले नै स्वयं जिम्मा लगाएका छन् भने ती दत्तक पुत्र हुन्छन् अरे, यसरी बताइएको छ। र श्रेष्ठ जन मित्रहरूद्वारा कोही पुत्रलाई मित्रलाई नै दियो भने त्यो कृत्रिम पुत्र मानिन्छ अरे। मित्रबाट पनि हामीले सन्तान लिन सक्दछौँ, त्यसलाई कृत्रिम पुत्र मानिन्छ। अब यस्ता कुराहरू रहेका छन् यहाँनिर। अनि जसको विषयमा यो ज्ञानहरू छैन भने त अब उसले त फेरि यसलाई विभिन्न अनर्थहरू पनि लगाउन सक्छन् प्यारो भक्त भागवत। अब यहाँनिर अर्को कुरा पनि छ, जस्तै अपविद्ध पुत्र छ, यो चाहिँ बाहिर कतैबाट कहीँबाट आफैले कहीँ भेटेर ल्याउनुभयो, पाल्नुभयो, पुत्रवत व्यवहार गर्नुभयो, अपविद्ध पुत्र भयो त्यो। अनि कुमारी कन्याको गर्भबाट उत्पन्न पुत्रको नाम चाहिँ कानिन हुन्छ, यसरी यहाँनिर बताइएको छ। कुमारीको गर्भबाट उत्पन्न भएको पुत्रलाई के भनिन्छ? कानिन भनिन्छ। यहाँ यही कुरो बताइएको छ प्यारो भक्त भागवतहरू। अब यो चाहिँ के होइन, जस्तै कानिनको कुरा आएको थियो नि, कानिन, सोहर, यस्ता पुत्रहरू 6 प्रकारका फेरि दायत पुत्रहरू हुन्छन्। यिनीहरूले दिएको पिण्ड पानी चाहिँ चल्दैन फेरि, यो कुरा यहाँ अघि आयो। अब जस्तै कोही कुमारी नै छन्, विवाह भएको छैन, तर कहीँबाट कुनै न कुनै हिसाबले गल्तीले ऊबाट बच्चा जन्मियो भने त्यसलाई कानिन भनिन्छ, उसको कुनै गोत्र पनि हुँदैन, हैन। अब उसले दिएको पिण्ड पानी पनि पाइँदैन।
गर्भिणी कन्यासँग विवाह भयो, विवाह पछाडि उत्पन्न कोही सन्तान भयो, त्यो सन्तानलाई के भनिन्छ? सहोड भनेर भनिन्छ। यहाँ यही कुरा आएको छ। जस्तै कानिन, सहोड, कृत, पौनर्भव, स्वयंदत्त अनि पराशव, यी 6 दायद बान्धव पुत्रहरू हुन्छन्। यिनीहरूबाट दिएको पिण्ड पानी पाइँदैन। अनि गोत्र र कुल सम्मत यो नभएका कारणले गर्दा चाहिँ यहाँ कुनै अंशको भागीदार पनि हुँदैनन्। यस्ता प्रकारको कुरा यहाँ बताइएको छ। र मूल्य दिएर खरिद भएको पुत्रलाई के भनिन्छ? कृत भनिन्छ। यहाँनिर यही कुरा आएको छ। र मूल्य दिएर, जस्तै कसैले त्यतिकै दिए भने चाहिँ त्यो दिएकोलाई चाहिँ के भनियो? यहाँनिर माथि आएको थियो है, दत्त भनेर भनियो, दत्तक भनेर भनियो, त्यसबाट चाहिँ पाइयो। तर कृत किनेकोलाई चाहिँ फेरि हामीले सन्तान त भन्छौँ, तर त्यसबाट चाहिँ पिण्ड पानी पाइन्न अरे। ल हेर्नुहोस् है, यस्ता कुराहरू पनि छन्। र पुनर्भव पुत्र दुई प्रकारका हुन्छन्, यहाँनिर बताइएको छ। पुनर्भव स्वयं दत्तको बारेमा आएको थियो। एक कन्यालाई एक पतिको हातमा दिएर पुनः उसबाट चाहिँ खोसेर दोस्रो कोही पतिलाई हातमा दियो भने जो पुत्र उत्पन्न हुन्छ उसलाई पौनर्भव पुत्र भनिन्छ। भन्नुको मतलब कोही कन्याको विवाह कसैसँग गरियो हैन, अनि उसँग विवाह भयो, विवाह भइसक्यो नि, विवाह भइसकेपछि अब त्यो केटाबाट फेरि ती कन्यालाई खोसेर ल्याइयो, आफूले खोसेर ल्याएर अर्को कोही केटासँग विवाह गराइयो र त्यसबाट कोही बच्चाहरू जन्मियो भने त्यसलाई के भनिन्छ? पौनर्भव पुत्र भनिन्छ। यिनबाट दिएको पिण्ड पानी पनि पाइन्न। अनि दुर्भिक्ष, व्यसन, अन्य कुनै कारणबाट स्वयंलाई समर्पित गरेको पुत्रलाई उसलाई पुत्र त्यो स्वयं दत्त पुत्र भनिन्छ। यसबाट पनि कुनै पिण्ड पानी आदिको कार्य हुँदैन। यस्ता कुराहरू छन्। अब यहाँ यस्ता विभिन्न कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। यहाँनिर अर्को कुरा आएको छ, जस्तै कोही म्लेच्छ जातिकी भनौँ न हैन, अहिलेको समयमा त जस्तै कोही विदेशीलाई हामीले म्लेच्छ देशी भन्छौँ हैन। अब हो त्यस्ता जस्तै कोही मुसलमान भए अथवा कोही विदेशीहरू भए हैन, त्यस्तो चाहिँ जो धर्म त्यागेका छन् नि, पहिले धर्म त्यागेका व्यक्ति कोही जस्तै पहिले कोही पुत्र उत्पन्न गराइसकेकी थिइन्, उसलाई कोही ब्राह्मणले विवाह गरे। अब पराशव पुत्र भनेको चाहिँ कस्तालाई भनिन्छ भन्ने कुरा आएको छ। हजुरहरूले बुझ्नुभयो, जसले धर्म छोडेको छ, जस्तै वैदिक सनातन धर्म छोडेको छ, त्यसलाई हामीले के भन्छौँ? जसले वैदिक सनातन धर्म छोडेर अरू धर्म अँगाल्छ त्यसलाई हामीले शूद्र भन्छौँ। यस्ता कुराहरू छन्। आफ्नै धर्म रहे, आफ्नै धर्ममा आश्रित भएका व्यक्तिलाई हामीले कहिले पनि शूद्र भन्दैनौँ। जो म्लेच्छहरू छन् उनीहरूलाई शूद्र भनिन्छ हैन। जस्तै जसले धर्म त्याग्दछ नि, धर्म त्यागेर अर्को जस्तै वैदिक सनातन हिन्दू धर्म त्याग्दछ उसले र अरू धर्म अँगाल्दछ भने त्यसलाई के भनिन्छ? शूद्र भनिन्छ। अब सनातन धर्मभित्र त अब सबै परे, यी किराँत, बौद्धदेखि लिएर यी सबै सनातन धर्मभित्र पर्दछन्। यी धर्महरू त्यागेर जस्तै विभिन्न अहिले आएका छन् नि नयाँ धर्महरू, त्यस्ता धर्महरू जसले अँगाल्दछ भने त्यो चाहिँ के हो? ती धर्म अँगाल्ने व्यक्तिहरू चाहिँ शूद्रवत हुन् भनेर बताउँछ हाम्रो शास्त्रले। जस्तै वैदिक सनातन धर्मभित्र त, सनातन धर्मभित्र त हाम्रो किराँत धर्म पनि पर्यो हैन, हिन्दू धर्म पर्यो, सनातन धर्म, अनि तपाईँको चाहिँ बौद्ध धर्म पर्यो, बोन, यी सबै के परे? सनातन धर्म अन्तर्गत पर्दछन्। तर त्योभन्दा बाहिर जस्तै अहिले आउँछन् नि विभिन्न इसाई सिसाई, यस्ता मुसलमान, यस्ता विभिन्न यी धर्महरू शूद्रवत धर्महरू हुन्। यसलाई के भनिन्छ? शूद्र धर्म भनिन्छ। त हो त्यस्तो धर्ममा लागेकी कोही स्त्रीले बच्चा जन्माइन्, ती स्त्रीसँग कोही वैदिक सनातन धर्म मान्ने व्यक्तिको विवाह हो अथवा ब्राह्मणको विवाह हो, हैन, वैदिक सनातनी भित्रको ब्राह्मणको विवाह हो र त्यसबाट कोही पुत्र जन्मियो भने अब त्यो पुत्रले दिएको पिण्ड पानी ती ब्राह्मणलाई प्राप्त हुँदैन, हैन। त्यसलाई के भन्छ? पराशव पुत्र भनेर भनिन्छ। त्यस्ता पराशव पुत्रबाट प्राप्त भएको अन्न पानी ती व्यक्तिहरूले पाउँदैनन्। यस्तो कुरा रहेको छ। ल हेर्नुहोस् कति राम्रो कुरा यहाँनिर आएको छ। अथवा विवाह भएर बच्चा जन्माएकी होस् अथवा कुमारी नै किन नहोस्, त्यस्ता धर्म छा त्यस्ता व्यक्तिहरूसँग कोही ब्राह्मणको विवाह भयो भनेदेखि त्यसबाट कोही न कोही सन्तान त जन्मिन्छ, त्यसबाट दिएको पिण्ड पानी पितृहरूले पाउँदैनन् र उसलाई पनि पछि पितृदोष लाग्दछ। यस्ता कुराहरू छन्। यी विभिन्न कुराहरू छन् भनेर यहाँ भन्नुहुन्छ। त्यसैले भन्नुहुन्छ यहाँनिर ब्रह्माजीले भन्नुहुन्छ, तिमी शीघ्र जाऊ र माता पितालाई बोलाएर लिएर आऊ। सनत कुमारलाई यसरी भन्नुभयो। ल हेर्नुहोस्, अब सनत कुमारले सबै कुरो बुझ्नुभयो, ओहो त्यसो भए त जिम्मा लगाउनै पर्ने रहेछ भन्ने कुरो बुझ्नुभयो। त सनत कुमारले ब्रह्माजीले यति भनिसकेपछि आफ्ना मातापिताको स्मरण गर्नुभयो। नारद मुनि यहाँ भन्नुहुन्छ, हे नारद मुनि, अनि दुवै दम्पति पितामहको दर्शन गर्नका लागि त्यहाँ आए। त्यस पछाडि धर्म र अहिंसा दुवैजना आए र दुवैले ब्रह्माजीलाई प्रणाम गरे त्यो समयमा। अनि ब्रह्माजीलाई प्रणाम गरेर त्यस पछाडि सुखले बसिसकेपछि सनत कुमारले यहाँनिर भन्नुहुन्छ, योगम जिगमिषुस्तात ब्रह्माणं समचुचुदम स चोक्तवान् मां पुत्रार्थे तस्मात् त्वं दातुमर्हसि। हे तात, मैले योग जान्नका लागि पितामहसँग प्रार्थना गरेँ, उहाँले मलाई आफ्नो पुत्र हुनका लागि भन्नुभयो। यदि पुत्र कि भइएन कि शिष्य भइएन भने हामीले लिएको त्यो ज्ञान पनि त व्यर्थ हुन्छ अरे नि त। यसरी बताएको छ कि शिष्य हुन पर्यो कि पुत्र हुन पर्यो, हैन, नभए त त्यो ज्ञान व्यर्थ हुने भयो। अब शिष्य नै पुत्रवत हुन्छ अरे। त्यसै कारणले गर्दा यहाँ भन्नुभयो सनत कुमारले के भन्नुभयो, हे पितामह ब्रह्माजी मलाई योगको ज्ञान दिनुहोस् भन्नुभयो। ल हेर्नुहोस् है, हिजो हजुरहरूले कथा सुन्नुभयो नि, ब्रह्माजीले के भन्नुभयो, यदि तिमी मेरो शिष्य बन्छौ भने म तिमीलाई शिक्षा दिन्छु। शिष्यवत नै अब पुत्र भन्यौ तिमीले, पुत्र र शिष्यको कुरा पनि यहाँ हिजो आएको थियो प्यारा भक्त भागवतहरू, शिष्य र पुत्रमा के भेद छ भनेर। त्यसै कारणले गर्दा तिमी मेरो पुत्र नै हुन्छौ, शिष्यको त कुरा छोडिदेऊ, हैन, शिष्यको त कुरा छोडिदेऊ, तिमी अझै मेरो पुत्र नै। यहाँ कति राम्रो कुरा छ, शिष्य मात्रै होइन, यहाँनिर पुत्रको कुरा छ, अथवा छोरा भनौँ अथवा छोरीको कुरा भयो नि, हैन। यदि शिष्य नै बन्ने हो भनेदेखि म ज्ञान दिनेवाला हो, होइन भने म दिन्न भनिसकेपछि अब सनत कुमारलाई त ज्ञान प्राप्त गर्नु छ, मोक्ष प्राप्त गर्नु छ, भगवानको कृपा आशीर्वाद प्राप्त गर्न छ। त्यसै कारणले गर्दा धेरै प्रश्नहरू पनि सोध्नुभयो सनत कुमारले, ब्रह्माजीले बुझाउँदै जानुभयो। अन्तिममा आएर होइन शिष्य त हुनै पर्ने रहेछ, अझै भन्नुहुन्छ शिष्य मात्रै होइन पुत्रवत तिमी रहन्छौ भन्ने मात्र म शिक्षा दिन्छु भन्नुहुन्छ, हैन। नभए त अब के भएर अब शिष्य पनि बन्न सकिँदैन, पुत्रवत आफू पनि बन्न सकिँदैन, अथवा सन्तानवत आफू पनि बन्न सकिँदैन गुरुको भने हामीले ज्ञान लिएको के माने भएर त्यो अर्थै भएन। त्यसैले हामीले कथा चाहिँ सुन्न छोड्नु हुँदैन र यी यस्तो यस्तो रहेछ है भनेर हामीले बुझ्दै जानुपर्दछ। त्यस पछाडि हामीले जोबाट धेरै ज्ञान सुन्दछौँ, जोबाट हामीले प्रेरित भइरहेका छौँ, जसबाट हामीले चाहिँ दैनिक जसो ज्ञान प्राप्त गरिराखेका छौँ, उहाँलाई नै हामीले गुरु मानेर अगाडि बढ्नुपर्छ। हजुरहरूले कसलाई मान्ने गुरु भन्नुहुन्छ नि, गुरु उहाँलाई मान्नुहोस् जसबाट जहिले हजुरहरूले ज्ञान प्राप्त गरिराख्नु भएको छ, जसबाट हजुरहरूले जहिले आफूलाई चाहिएको खण्डमा भनेको खण्डमा कोहीबाट हजुरहरूले नित्य चाहिँ सुन्न पाइराख्नु भएको छ, अथवा आफू अध्यात्ममा रुचि राखिराखिएको व्यक्तिले जहिले पनि त्यहाँ रुचि राखिराखिएको छ, जहिले पनि आफू लागि परिराखिएको छ, त्यस्तालाई मान्नु अरे। यसरी यहाँनिर यही कुरा बताइएको छ प्यारो भक्त भागवत। त्यसै कारणले गर्दा अब जोबाट हामीले ज्ञान नै प्राप्त गर्दैनौँ उहाँ जो जतिसुकै महान भए पनि के गर्ने, उहाँले हामीलाई तार्ने होइन, हैन। अनि यहाँ त विभिन्न सम्प्रदाय विभिन्न पन्थहरू पनि छन्, यस्ता सबै कुराहरूलाई बुझेर हामी अगाडि बढ्न पर्दछ। यस्ता कुराहरू छन्। जसले पाञ्चायनलाई पूजा गर्छन् उहाँहरूलाई गुरु बनाउनुहोस् हजुरहरूले। ए हामी त एउटै मान्छौँ, एउटैलाई सबै पाञ्चायन मान्छौँ भनेर पनि भन्छन् कतिपय ठाउँमा, हैन? त्यहाँबाट एउटैबाट कहिले सबै थोक पाइन्छ? पाइन्न। हजुरलाई पञ्चतत्व चाहिन्छ हाम्रो शरीरलाई। पञ्चतत्व ती पाञ्चायन देवताबाट मात्र प्राप्त हुन्छ। जसले पाञ्चायन देवताको उपासना गरेका छन् उहाँहरूले मात्रै त्यो पञ्चतत्व हजुरलाई प्रदान गर्न सक्नुहुन्छ। त्यही प्रदान गरेको पञ्चतत्वबाट हामीमा शरीरमा ऊर्जा थपिने, हामीमा चाहिँ विभिन्न रोगहरू नलाग्नेदेखि लिएर हरेक कुराहरू, हैन, धन सम्पदा सबै कुराहरू प्राप्ति हुँदै जाने यस्ता कुराहरू छन्। होइन, म त एउटै कुरो, म त एउटै भगवान् शिवजी मान्छु, सबै त्यहीँ भइहाल्नुहुन्छ नि पाँचैजना। हुन त हुनुहुन्छ, त्यो सबैलाई थाहा छ, सबै स्वरूप हुनुहुन्छ। तर हामीले जबसम्म अलग अलग राखेर पाञ्चायन देवता पुज्न सक्दैनौँ भनेदेखि त्यहाँबाट जुन पञ्चतत्व हो, हाम्रो यो शरीर पनि पञ्चतत्वले बनेको हो, हैन, त्यो पञ्चतत्व हामीले प्राप्त गर्न सकिरहेका हुँदैनौँ। अनि त्यसबाट हामीलाई के प्राप्त हुन्छ? हामीलाई त विज्ञानसम्म चाहियो नि अहिलेको समयमा त, हैन? त्यसैले अनि भगवान शालिग्राम हामीले पूजा गर्छौँ, भगवान शालिग्राममै सबै पाञ्चायन देवता हामीले मान्छौँ भनेर कति गुरुहरूले भनिदिनुहुन्छ, हजुरहरू पनि मखै परिहाल्नुहुन्छ, हैन? तर हो, शालिग्रामको सेवाबाट हुन्छ, तर पञ्चतत्व त्यो सबै तत्त्वबाट त हामीले लिन पर्यो नि। त्यसका लागि अलग अलग सिस्टम छन्, कुन दिशामा कतापट्टि के राख्ने, कसरी गर्ने, कुन दिशामा मिलाएर राख्दा त्यसबाट पोजिटिभ एनर्जी हामीलाई प्राप्ति हुन्छ, हैन? यस्ता कुराहरू छन् नि त। हुन त एउटै औषधिमा सबै कुराहरू राखिएको हुन्छ नि, तर त्यो टाउको दुख्ने औषधि भुँडी दुखेको लागि खाँदा हुँदैन, हुन्छ त? हुँदैन नि। टाउको दुख्ने औषधि हजुरले ल्याउनु भयो, हुन त त्यहाँ सबै कुरोहरू मिलाएर राखेको हुन्छ, सबै प्राय हुन्छ, तर अब भुँडी दुखेको छ मर्ने गरी टाउको दुखेको औषधि खाँदा जाति हुन्छ त? हुँदैन नि। त्यसैले हाम्रो शरीरमा अग्नि, पृथ्वी, तेज, जल, वायु, आकाश यी सबै कुराहरू छ नि। हो, यो सबै हामीले भगवान श्री हरि गणेश, भगवान श्री गणेश, भगवती देवी, अनि भगवान श्री हरि विष्णु, अनि भगवान श्री सूर्यनारायण, अनि भगवान शिवजी, यी पाँच तत्त्वलाई यी पाञ्चायन भनेर हामीले यी पाँचलाई मान्छौँ। जब यी पाँचलाई हामीले मान्छौँ तब हामीलाई पञ्चतत्व प्राप्ति हुन्छ। अग्नि, पृथ्वी, तेज, जल, वायु, आकाश, यी सबै कुराहरू भनेको अग्नि, पृथ्वी, तेज, वायु, आकाश, यी पाञ्चायन देवताबाट हामीलाई प्राप्ति हुन्छ। र यो पञ्चतत्वबाट हाम्रो शरीर बनेको छ। जब पञ्चतत्व हाम्रो ब्यालेन्समा रहन्छ तब हामीलाई रोग नलाग्नेदेखि लिएर हरेक कुराहरू, सुख सम्पदा प्राप्ति हुँदै जाने, घरमा पोजिटिभ एनर्जी आउने, तपाईँ हामीले मोक्ष गतिलाई प्राप्त गर्ने, यी सबै कुराहरू मिल्न पर्यो नि, त्यत्तिकै हुन्छ। जस्तै पृथ्वीबाट रकेट छोडे अरे भनेको सुन्नुहुन्छ नि हजुरहरूले, चन्द्रमामा पुर्याए अरे, मङ्गल ग्रहमा पुर्याए अरे, त्यहाँनिर सबै प्रकारको एनर्जी एकत्रित नभइकन त्यो त्यत्तिकै उडेर त्यहाँ पुग्छ? पुग्दैन। त्यस्तै हामीमा पनि त्यो सबै प्रकारको एनर्जी प्राप्त गर्नका लागि पञ्चतत्त्वको हामीले उपासना गर्न पर्दछ। र भगवान भनेर हामीले भन्छौँ नि, भगवान, यो भगवान शब्द पनि पञ्चतत्त्व मिलेरै बनेको छ। ल हेर्नुहोस्, र यो पञ्चतत्त्वलाई नै हामीले भगवान मान्छौँ। हजुरहरूले यो कुरो पनि बुझिराख्नु होला, हैन? अब यो पञ्चतत्त्व नै भगवान हो र पञ्चतत्व नै पाञ्चायन देवता हुनुहुन्छ र पञ्चतत्वबाटै हाम्रो शरीर बनेको छ। र अन्तिममा हामी विलिन भइसकेपछि यो चाहिँ हामीमा भएको अग्नि तत्व अग्निमा मिल्ने हो, हैन? पृथ्वी तत्व पृथ्वीमा मिल्ने हो, अनि वायु तत्व वायुमा मिल्ने हो, आकाश तत्व आकाशमा मिल्ने हो। यी कुराहरू छन् नि त। त्यसैले हामीले मोक्ष चाहन्छौँ भने यी जो भगवान भनेर हामीले मान्ने गर्दछौँ प्यारा भक्त भागवत। अब हेर्नुहोस् कस्तो तारतम्य मिलेको छ। जस्तै भ ग व अ न, हेर्नुहोस् है, भबाट के भूमि, त यो भूमि तत्त्व पनि हामीमा छ कि छैन? हुन पर्यो नि, भएन भने त हामी कमजोर भइहाल्यौँ। अब भ ग, ग माने के? गगन, गगन आकाश तत्त्व, हैन? अनि भ ग व, व माने के? वायु, वायु तत्त्व, पाञ्चायन हेर्नुहोस् है, पञ्चतत्त्व। अनि भ ग व को त्यहाँ आकार दिएको हुन्छ नि, त्यसबाट सन्धि विच्छेद गर्दाखेरि अ पनि हुन्छ बिचमा, के हुन्छ? भ ग व अ माने अग्नि, हैन? भ ग व अ न, न माने के? निर, जल हो। यी पाँचवटा तत्त्व जो एकत्रित छ यसलाई के भन्छौँ हामीले? भगवान भन्छौँ। अब त्यो पाँचवटा तत्त्व एकत्रित भएको यो चाहिँ भगवानको कुन कुन स्वरूपमा कुन कुन तत्त्व छ त, यी कुराहरू पनि हुन्छन् नि। भगवान श्री गणेश, अनि माता दुर्गा, अनि भगवान श्री हरि विष्णु, अनि भगवान श्री सूर्य, अनि भगवान सदा शिवजी। यसमा अलग अलग हुन त सबै तत्त्व फेरि सूक्ष्म रूपले हेर्दा एकै ठाउँ पनि छ, तर विशेष मेन त्यो हुन्छ नि ऊर्जाको स्रोत, त्यो अलग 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 छ। पञ्चतत्त्वको रूपमा पञ्चायन छ। त्यो पञ्चायनलाई हामीले आराधना गर्छौँ यो पञ्चतत्त्व भएको शरीरले, अनि यो पाञ्चायन देवतालाई पञ्चतत्त्व भएको शरीरले पूजा गर्छौँ र पञ्चतत्त्व एकत्रित भएको भगवानको स्वरूपलाई, त्यो तेजलाई हामीले मान्छौँ र अन्तिममा हामी त्यही तेजमा विलीन हुन्छौँ र मोक्ष हुन्छौँ। भक्तवत्सल भगवानको जय। यसरी बुझ्नुपर्छ नि त। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा यहाँ कुरा आयो, यहाँ कहाँ आएको थियो कुरो? यहाँ ब्रह्माजीले भन्नुभयो नि, बाबु पुत्र वा त शिष्य बन, होइन भने म ज्ञान दिन्न भन्नुभयो। किन? कामै छैन ज्ञान दिएर के गर्ने? ज्ञानै मात्रै दिएर भटभटाएर मात्रै हुन्छ र दिनभरि? हुँदैन। तिमीलाई पनि त चाहियो नि, तिमीले पनि त पाउन पर्यो नि, हैन? मैले मात्रै बोलेर के गर्ने? कति राम्रो ज्ञान दिनुभयो। अब यस्ता कुराहरू छन्, यी कथाहरू छन्, यी साक्षात 18 महापुराणभित्र यी कथाहरू छन्। अब यो कुरा हामीले सूक्ष्म रूपले, गौण रूपले कहिले बुझ्ने भन्न त हामीले बारम्बार भनेका छौँ। अब धेरै भन्दाखेरि पनि फेरि तितो हुन्छ, गाह्रो छ, हैन? त अब सम्प्रदाय भनेको कुरो चाहिँ के हो त भन्दा यी पाँच पञ्चतत्त्व मध्ये कसैले एउटालाई मात्रै मान्छ, कसैले चाहिँ एउटा श्री गणेशलाई मात्रै मान्ने, अरूलाई चाहिँ हेर्दै नहेर्ने। त्यो एउटै मात्रैले हुने भयो त? भएन नि। पाँच तत्त्व त हामीलाई चाहियो। अब कसैले भगवान् शिवजी मान्ने, अरू मान्दैन मान्ने, अब त्यो एउटै मात्रै तत्त्वको उपासना गरेर भयो त? भएन। जबसम्म हामीले पाँच तत्त्वको उपासना गर्दैनौँ तबसम्म हाम्रो यो पञ्चतत्त्व भएको शरीरले, हाम्रो शरीरमा चाहिँ पञ्चतत्त्व छ भनेर हामीले भन्ने, पञ्चतत्त्व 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 भनेर भन्ने, अनि मान्ने बेलामा चाहिँ एक तत्त्व, यो त भएन। हुन त सबै थोक हुनुहुन्छ भन्छौँ हामी, भगवान् श्री गणेशमा पनि सबै 33 कोटी देवी देवता हुनुहुन्छ भन्छौँ हामीले भन्न त, शास्त्रले पनि भने हो, तर त्यो ऊर्जाको स्रोत त एउटै मात्रै भयो नि त, हैन? अनि भगवान् शालिग्राम, भगवान् श्री हरिनारायण मानिसकेपछि अरू त म हेर्दै हेर्दिनँ, मान्दै मान्दिनँ, पूजै गर्दिनँ। अब मान्न त बाहिर बोक्रे रूपमा अरूलाई प्रभावमा पार्नका लागि मान्ने त छन् नि, जति पनि छन् नि व्यक्तिहरू, हैन? बाहिर भित्र आफूले चाहिँ लुकेर एउटै मात्रै, अनि आफ्ना शिष्यहरूलाई चाहिँ होइन यो एउटै मात्रै गर्नुपर्छ भन्ने, बाहिर त अब मान्छेले फेरि भोलि विरोध गर्छन्, नराम्रो भन्छन् भनेर चाहिँ सबैलाई समेटेर अगाडि बढ्ने व्यक्तिहरू पनि छन्। अब त्यस्तो फेला परिन्छ हामी अन्तिममा गएर, अनि हो त्यस्तो फेला परिसकेपछि अनि गयल भएस पानीमै गयो, हैन? त्यसै कारणले गर्दा जबसम्म हामीले पाञ्चायन पञ्चतत्त्वको आराधना उपासना गर्दैनौँ तबसम्म तपाईँ हाम्रो कल्याण छँदै छैन, हुँदै हुँदैन। त्यसैले त भगवान शङ्कराचार्यले के गर्नुभयो? पञ्चतत्त्वको आराधना गरेर, पञ्चतत्त्वको उपासना गर भनेर उहाँले सबैलाई के गर्नुभयो? सबैलाई शास्त्रार्थ गर्नुभयो। त्यो समयमा शास्त्रार्थ गर्दा सबैलाई जित्नुभयो। सबैले अन्तिममा भगवान शङ्कराचार्यको शरणमा परे। अनि हो मान्नुपर्दछ, पाञ्चायन तत्त्वलाई पञ्चतत्त्वलाई मानिएन भने नहुने रहेछ भनेर सबै शरणमा परेका थिए। अब अहिले त उहाँले मठहरू मात्रै स्थापना गरिदिनु भयो। अब आफू त परमधाम गइसकेपछि अरू त अहिले त यहाँ विभिन्न पन्थहरू आए, विभिन्न मान्दै नमान्दा हुन्छ भन्ने पनि आए, हैन? अनि हो त्यस्तो भइसकेपछि फेरि किचलमिचल भइरहेको छ। पहिले हो त्यसरी नै सबै धर्म नष्ट भइसकेपछि आउनुभयो उहाँ आएर छोटो समयमा नै उहाँले के गर्नुभयो? सबैसँग शास्त्रार्थ गर्नुभयो। कोहीले पनि सकेनन् त्यो समयमा, सबैले माने उहाँ नै हुनुहुन्छ जगद्गुरु भनेर एउटै शङ्कराचार्यलाई जगद्गुरु मानेका थिए। अब अहिले आएर विभिन्न पन्थ अनुसार विभिन्न कुराहरू यहाँनिर हुन्छन् प्यारो भक्त भागवत। त्यसै कारणले गर्दा यहाँनिर जसले पाञ्चायन यति कुरा बुझौँ हामीले, भगवान् श्री हरि विष्णु पनि मान्न पर्यो, भगवान् सामसदा शिवजी पनि मान्न पर्यो, भगवती दुर्गा पनि मान्नु पर्यो, भगवान् सूर्य पनि मान्न पर्यो र श्री गणेश पनि मान्न पर्यो। यदि पञ्चतत्त्व पाँच तत्त्वलाई जसले मान्दैन ती व्यक्तिहरू न वैष्णव हुन्, न शैव हुन्, न गाणपत्य हुन्, न चाहिँ तपाईँको सौर्य हुन्, कोही पनि होइन, न शाक्त हुन्, उनीहरू केही पनि होइन, हैन?
पञ्चतत्त्वलाई जसले मान्दछ ती सबै हुन्, वैष्णव पनि हुन्, शाक्त पनि हुन्, गाणपत्य पनि हुन्, शैव पनि हुन्, सौर्य पनि हुन्, सबै हुन्। फेरि 5 सम्प्रदाय छन् मुख्य। 5 सम्प्रदाय भनेकै यही पञ्चतत्त्वको आराधना गर्ने। पञ्चतत्त्वमध्ये कसैले एक तत्त्वलाई मात्रै माने हो, त्यसरी फेरि सम्प्रदाय छुट्याउँदै गए हैन। तर यी पञ्चतत्त्वलाई जसले मान्दछ त्यो सबै थोक हो। श्री वैष्णव पनि उही हो, शैव पनि उही हो, गाणपत्य पनि उही हो, सबै कुरा उही हो। त्यसैले हामीले मान्नुपर्दछ पाञ्चायन पञ्चतत्त्वलाई। अरू केही भएन भने पनि एउटा शालिग्राम राख्नुहोस्, वरिपरि चारवटा पैसा राख्नुहोस्, त्यहीँनिर आफूले एउटालाई श्री गणेश मान्नुहोस्, एउटालाई भगवती देवी मान्नुहोस्, एउटालाई सूर्य मान्नुहोस्, एउटालाई शिवजी मान्नुहोस्, बिचमा शालिग्राम भगवान राखे पनि भइगयो, अथवा बिचमा भगवान शिवजी शिवलिङ्ग सानो राख्ने, वरिपरि चारवटा पैसो राख्ने, त्यहीँनिर पाञ्चायन मानेर त्यसैलाई ऊर्जाको स्वरूप मान्ने, त्यसैबाट तपाईँलाई ऊर्जा प्राप्ति हुन्छ। तर मान्न चाहिँ पर्यो, पाञ्चायन स्थापना चाहिँ गर्न पर्यो। धेरै ठुलो आवश्यकतै छैन नि यहाँ, धेरै ठुलो हामीले ठाउँ नै चाहिँदैन नि, एउटा सानो एउटै दुनामा सबै थोक पुगिहाल्छ, एउटै सानो प्लेटमा सबै त्यहीँ भइहाल्छ हैन। हामीले यता पनि अर्को फोटो राखेका छौँ, उता पनि यत्र यत्र फोटो चाहिँ हामीले राख्न सक्छौँ, तर त्यति मिलाएर हामीले गर्न सक्दैनौँ। भनेपछि तपाईँ हाम्रो कल्याण कहाँबाट हुन्छ, कहिले हुन्छ? हेर्नुहोस्, आएन भने भन्ने नि, हामीलाई भन्नुहोस्, हामी लगाइदिन्छौँ, ठुलो कुरो भएर भएन नि, हामी मिलाइदिन्छौँ नि, यसो यसो गर्नुहोस्, यहाँनिर यो राख्नुहोस् भनेर भन्नुहोस् न बरु, कुरो त्यो हो। तर हामीले नजानेर होइन, सिकेर गर्नुपर्छ। नजान्दा दोष लाग्दैन, तर सिकेर गरियो भने त्यो अझै राम्रो हो हामीलाई। यस्ता कुराहरू छन् प्यारो भक्त भागवत। अब यहाँनिर कुरा आएको थियो कि सनत कुमारले भन्नुभयो, अब हजुरले भन्नुभयो शिष्य नबनिकन पुत्र नबनिकन चाहिँ ज्ञान दिन्न भनेर, त्यसै कारणले गर्दा मैले आफ्ना पिता मातालाई बोलाएँ भनेर भन्नुहुन्छ र पिता मातालाई पनि भन्नुहुन्छ, आजदेखि मलाई ब्रह्माजीलाई सुम्पिदिनुहोस्, उहाँलाई भनिदिनुहोस् आजदेखि यो मेरो पुत्र चाहिँ तपाईँको हो है भनेर जिम्मा लगाइदिनुहोस्। त्यो भइसकेपछि एक प्रकारको पुत्र एक प्रकारको शिष्य भयो, अनि उहाँबाट मैले ज्ञान प्राप्त गर्नेछु, हे माता हे पिता भनेर यसरी यस्तो प्रकारले यहाँनिर सनत कुमारले आफ्ना माता पितालाई भन्नुभयो, धर्म र अहिंसालाई भन्नुभयो। प्यारो भक्त भागवत भनेसम्मको यो दिव्य कथा, दिव्य पावन प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराएँ। यति कुरा हजुरहरूले बुझ्नुभयो होला कि ज्ञान प्राप्ति कथा श्रवण पूर्ण फल, सबै ज्ञान प्राप्तिको पूर्ण फलका लागि हामीले शिष्य बन्ने पर्ने रहेछ भन्ने कुरालाई पनि हजुरहरूले बुझ्नुभयो। यो कुरा कसैले भन्दैन फेरि, हजुरहरूले कथा त सुन्नुभयो होला धेरै ठाउँमा, बाहिर बाहिर सुनाइदिने उडाइदिने सकिगयो, किनभने अब अरूको उद्धार गर्न चाहनेले पो यो सबै कुराहरू भन्छन्। अब उद्धारै गर्न नचाहने अलिअलि यसो बाहिर बाहिर डाङडाङ डुङडुङ गर्ने, यसो पैसा बटुल्नेको लागि त के मतलब भएर, कसैलाई पनि मतलब भएन नि। त्यसै कारणले गर्दा यदि हजुरहरू आफू उद्धार नै हुन चाहनुहुन्छ, यो सम्पूर्ण भवसागरको दुःख पीर व्यथा यी विभिन्न कुराहरूबाट पार पाउन चाहनुहुन्छ भने चाहिँ सिधा सिधी कुरा यी कुराहरू रहेका छन्। किनभने 18 महापुराण 18 उपपुराण पनि यसरी विस्तृत रूपमा एक एक गरेर सुन्यो भने न हामीलाई थाहा हुने हो। अब बाहिरी हामीले चाहिँ गड्याङगुडुङ अब पछि हामीले सुनाउनेछौँ हजुरहरूलाई, दिनको हिसाबले पनि सुनाउनेछौँ। त्यो दिनको हिसाबले सुनाउँदाखेरि जस्तै श्री वामन पुराण 5 दिनमा, 4 दिनमा, 3 दिनमा, 7 दिनमा सुन्दाखेरि यी सबै कुरो सुनिसकिन्छ त? सकिँदैन नि त। त्यसै कारणले गर्दा पहिले हजुरहरूलाई अडियो मार्फत सबै ज्ञान दिलाइसकौँ, त्यस पछाडि भिडियो मार्फत अनि 4 दिन 5 दिन 7 दिन हजुरहरूलाई 18 महापुराणको ज्ञानको बारेमा फाल्टै हामीले फेरि छुट्टै हजुरहरूलाई आयोजना गरेर कति लाग्छ, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ, त्यतिभित्रमा 18 पुराण 18 महापुराणहरू पनि हजुरहरूलाई सबै श्रवण गराउनेछौँ। यो हाम्रो लक्ष्य नै रहेको छ प्यारो भक्त भागवतहरू। यो सङ्कल्पै त होइन, सकिन्जेलसम्म गर्ने हो। हेरौँ भगवानको इच्छा होइन, त्यो भएछ भने हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय। अब भोलि फेरि अर्को भागमा तपाईँ हाम्रो भेट हुने।